पर्छ। कतिलाई मनपर्छ पर्दैन है, मलाई चाहिँ यस्तो सागहरू एकदम धेरै मनपर्छ। कुखुराको दाल पनि मनपर्छ है। अनि रातो दाल। अलिअलि ब्रेड खाऊ भनेको, फेरि दाल पनि छ, अनि सुप नखाऊ भन्यो कान्छीले होइन, ठिकै भन्यो। त्यही भएर ल ठिकै। यति चाहिँ खर्चको चाहिँ एकदम फ्रेस पाएको छ, धेरै लिएर आएको कि बेलुकीमा चाहिँ न फेरि बिग्रिहाल्छ। यो चाहिँ अर्कोचोटि साइनो दिदीलाई। अब चाहिँ दाल बनाउँछु म। नत्र भने जहिले जहिले किन भन्ने खालको हुन्छ, त्यही भएर आज एकैचोटि खाएको भेटौँ है हजुरहरूसँग। हेलो हाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल मेरो हजुरहरू, आज चाहिँ कुखुरीका है उयो गरेर यो चाहिँ के भन्छ, यो के अरे कान्छी म्यारिनेट गरिवरी अमिलोमा राखिवरी गरेको सब्जी अर्कै छ हौ।
म्यारिनेट गरेर
अनि यो चाहिँ के भन्छ, यो हरियोलाई बिर्सिहाल्छु म त फेरि भन्ने बेलामा, सोप है लगाएर अल्ट्याङ पल्ट्याङ गरेको है।
सोप
ल यो कुखुराको मासुलाई पनि मजाले यसलाई म्यारिनेट गरेर राख्यो भने दामी हुन्छ।
बाफ उडिरहेछ।
ल यहाँ चाहिँ किम्ची, यता मुलाको अचार, अकबरे खर्सानी, अनि यो मलाई चाहिँ असाध्यै मनपर्छ कि यसमा चाहिँ मैले बिरे नुन लगाएको छु।
लेमन
ल यहाँ बिरे नुन लगाएर यसो यसो गरेको छु। ल अब खान्छौँ है त। यसलाई चाहिँ म यतै राखिदिन्छु। ल मेरो यो ए बिरे नुन पनि देखिन्छ रहेछ, अहिले त बिल्लिसकेको रहेछ। मिठो लाग्छ, तिमी पनि एउटा खाऊ, खाऊ न।
नखाने म त। नै नै नै, म त खान सक्दिनँ अहिले खाने एकछिनमा।
Oh my God. ल अकबरे खर्सानी म यहीँ लाउँछु।
अन्त
तिमी रातो खान्छ कि हरियो खान्छ I don't know. ल ट्राई गर तिमी। ल जे खायो भने चाख, नमन मन पऱ्यो भने उता उसी गरिदेऊ है। ल अब यसलाई साइड साइडमा राखिदिन्छु अहिले। ऊ तिम्रोतिर राख। ल यता राखिदिन्छु ल, यहाँ स्पेस छैन। ल यो कान्छी दिदीको दाल। लु तातो तातो छ है खाना आज चाहिँ,
सुरु गरौँ है त, बाफ उडिरहेछ।
तातो तातो खानुपर्छ नि त। ल यो चाहिँ बिरे नुन लगाएको छु।
खानु पर्ला अनि खानु।
भात खान्छु।
किम्ची हालिदिउँ कि एकछिनमा?
नहाल्ने अहिले त किम्ची किन नहाल्ने भने मैले लेमन ल्याएको छु क्या, त्यही भएर नखाने म।
ए, लेमन खाइराख्नु भएको थियो नि त तपाईँले,
जेमा पनि किम्ची किम्ची खाँदा अब अघाउनु थालिसकेको छ।
धेरै बनाउनु भएको थियो नि त तपाईँले है, एउटा भाँडाभरि बनाउनु भएको थियो।
कस्तो खायो? लु खायौँ है। तिमीले पनि खायो भने मन पऱ्यो त होइन?
अँ,
ल यो चाहिँ के पो भन्नु पनि जान्दिनँ हौ, के अरे खान्छ सप बिर्सिहाल्छु।
दामी भएछ। सोप ओ
लुगामा लाग्यो
अलिकति लागेको छ।
फेरि मिसिन सबै खोलेर आउनुपर्छ हेर न। थालै पनि त्यस्तै छ। ल वाउ
अगाडि खोर्सानी कति देखाउनु भएको भनेर भन्नु त, हामीलाई कति धेरै चिज लाग्छ है खोर्सानी।
भन्नुहुन्छ कमेन्टमा, साह्रै चिज लाग्छ है हजुरहरू, नरिसाउनुहोस् है।
हामीलाई त अकबरे खोर्सानी भनेपछि त प्राण जान्छ, प्राण।
हामीलाई मात्रै होइन होला सायद विदेशमा हुने र अलिक हामी जस्तो अलिकति हतपत खानु नपाउनेहरूलाई चाहिँ मनपर्छ।
पिरो खानुहुने
अब चिज हो नि,
अकबरे खोर्सानी भनेपछि ज्यान दिन हाजेर।
हो नि। ल अब देखाउँदिनँ है ल। तातो
र
पिरो भयो, धेरै नखाऊ। वाउ वाउ अमिलो।
बिरे नुन खाऊ त।
बिरे नुनमा उयो गरेछ उ त्यो अमिलो।
म खान्न अमिलो। मुलाको अचार चाहिँ मनपर्छ। मिठो भएछ यो साग उयोसँग सोपसँग।
मिठो भयो। मेरिनेट गरेर राखेको 1-1.5 घन्टा, त्यसपछि पकाएको क्या, मिठो हुन्छ नि त।
म त खानु नपकाएको पनि कति भइसक्यो है।
के चाहिँ?
खानु नपकाएको मैले।
तिम्रो काम त खाने मात्रै त हो नि। तिमीले पनि पकाउँछ, पकाउँदा मिठो पाउँछ, तर अहिले त माफी दिएको क्या।
मैले खानु तर अहिले कति भयो।
मैले खाँदा खाँदा वाक्क लाग्न थालेपछि मात्रै उसलाई पकाउनु लाउँछु नि त मैले।
अहिले दिदीकै मेनुहरू सिद्धिएको छैन क्या खाएर।
हो, अनि कहिले कहिले न्याक्क हुन्छ, अनि तिमी पकाउ न भन्छु उसको स्वाद खानलाई।
अहिले दिदीको मेनु धेरै छ क्या। आफै आफै डिजाइन बनाउनुहुन्छ, आफै बनाउनुहुन्छ नि।
हाम्रो परिवारले स्पिनच साग पकाएकोमा यो त धेरै गल्यो, धेरै पाकिसक्यो, यसको भिटामिन सी उड्छ नि भन्नुभएको रहेछ। त्यो चाहिँ त्यसरी नै खानु मन परेर बनाएको है, नभए त मलाई हात सागहरू त लल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ मेरो कतिवटा भिडियोमा है देख्नुभएको छ मेरो परिवारहरूले, अल्ट्याङ पल्ट्याङ मात्रै हो। अब त्यो चाहिँ त्यसरी खानुपर्ने भएर क्या।
पाकेकै हुँदैन भन्दा नि हुन्छ नि।
म त पुरै हाफ बोइल खाने हो। काउली भयो, बोडीहरू भयो, सिमीहरू भयो, हाफ बोइलै खाने, मलाई त्यस्तै मनपर्छ। त्यो हिजोको चाहिँ अस्ति त्यो सुँगुरको मासु र स्पिनर खाएकोमा चाहिँ कमेन्ट गर्नुभएको थियो कि हाम्रो परिवारले, धेरै गल्यो भन्नुभएको थियो। कहिले कहिले दिदीलाई चाहिँ त्यसै गलाएर कहिले कहिले पित्तै खानु मन लाग्छ। अब यो सोपलाई एकैछिन उतारिहाल्यो, अल्ट्याङ पल्ट्याङ गरेर निकालिहाल्यो, त्यस्तै कि अलिक हाफ बोइलै खानु मनपर्छ। यहीँ बोलिदिनु पऱ्यो, अकबर खुर्सानी धेरै देखायो भन्नुपर्छ उहाँहरूले, यहीँ छोपिदिनु पऱ्यो। लेमन अमिलो छ।
के खानुभएको?
म त अमिलो त 1 किलो 1 किलो लिएर राख्छु यस्तो त, 1 किलो लिएर राखौँ, एकदम मिठो।
दाल राख्नु न।
हजुर। सही मिठो भयो। त्यो साग भएको चाहिँ मनपर्छ।
त्यो त कस्तो मिठो भएछ हौ।
मजाले मेरिनेट गरेर अमिलो लगाएर
मिठो भएछ।
पिरो भयो अकबर।
त्यति सबै अकबरे खुर्सानी मुछ्नु भयो अनि। ल।
बाफ्रे पिरो भयो।
म तिमीले दाल पिएको देखेको थिइनँ कान्छी।
वा, कस्तो मिठो।
राम्रो नि पिउनु। म चाहिँ भातमा गम लाउनु मन लाग्छ।
मैले पनि कति धेरै लगाइसकेँ त।
राम्रो, खाऊ खाऊ, पिउ पिउ।
त्यो तरकारी आज मिठो भएर त्यो सोपले गरेर क्या दाल हाल्नु नमन लाग्यो क्या है।
हो ल ल
दामी भयो।
ग्रेभी ल्याइदिउँ।
नै नै पुग्यो। मासु त मिठो भएको छ।
यो रहेछ त ग्रेभी तिम्रोमा, खाऊ त। ल एउटा त यसो ल्याउँदै थिएँ, पट्टै फुटिगयो जस्तो। यो सिसाको त एकदम कमसल हुन्छ क्या, डिजाइन हेर्दा चाहिँ राम्रो, कहिले कहिले खानु मन लाग्छ फेरि यस्तोमा। पट्टै गयो यहाँ एकछिन राख्नु पर्यो।
खाना
नाइ तिमी जहिले पनि नखाइसक्दा किन खाना खानु भन्छ मलाई?
होइन, सक्दैन।
सकेको छैन नि, खान्छ नि, खाऊ न तिमी खाऊ। फेरि तिम्रो लाउनु लाग्यो क्या यहाँ उबारेको?
होइन, थप्ने कि भनेर।
थप्ने भए मैले थप्छु भन्छु नि, हुन्छ?
तपाईँलाई चाहिँ त्यस्तै इरिटेट हुन्छ, मलाई चाहिँ खाऊ खाऊ यो खाऊ।
हो भने किन तिमी खाँदैन नि, त्यही भएर मैले त खानु पऱ्यो भने त ल्याइहाल्छु नि, हो कि नै? तिमी त अनि खाँदैन नि, अलिक खान्छु राख्छ हुन्छ अनि।
अनि खान मन लागेको चिज छ भने होइन, खाऊ खाऊ
अब ए
यो सबै सकिहाल त, खाऊ, मिठो पो हुन्छ त।
कसले मैले खाइछु नि, मन पऱ्यो तिमीलाई जबरजस्ती खुवाउँछ
होइन हौ, मलाई क्या
होइन नि, तिमीले फेरि छोडिदिन्छ त्यत्तिकै किचन लगेर अनि जुठा ठाउँमा राखिदिन्छ, अनि खाओस् भन्छु कि मैले। ओ my God, कस्तो पिरो भएको, अकाबे डल्लै मुचिदिएको त।
मैले खानै सकेन अकबरे खोर्सानी।
बस
खोर्सानी खानै सकेन, पिरो।
नखा, उपर राख, एकदम पिरो छ है त, कानको जली नै उखालिदिन्छ। फेरि कुनै कुनै अकुर छ पिरो हुँदैन नि, बहुत पिरो छ।
किम्ची खान्न तपाईँ?
नै
नखानु, त्यत्रो लेमन खा।
लेमन खाने त्यो डल्लै काटेको नि मैले। किम्चीमा पिरो, यतै पिरो, धन्न बिसाउँदैन र मात्रै। यो अमिलो खान्छु नि सबै। फेरि बिरे नुन लाग्छ, कस्तो रसिलो हुन्छ हौ, रसिलो छ। अस्ति ल्याएको चाहिँ एकपल्ट रसिलो थिएन। ल्याइदियो मासुको हो, एकदम मिठो भयो।
नै कति धेरै भात खायो।
फेरि जाडो महिनामा अलिअलि रुच्छ हौ भात, त्यसै 3 किलो होइन, त्यसै 3 किलो रुच्दैन, जाडो महिनामा झन् मिठो रुन्छ।
गर्मी महिना चाहिँ रुच्दैन,
कुन त किन हो पापा त्यसो भन्नुहुन्छ होइन?
पच्छ नि त अरे नि त जाडो महिनामा।
गर्मी महिनामा 4-4 किलो खाने भने जाडोमा चाहिँ 5-5 किलो खान्छ हौ। वाउ, औ सरी, आज बाक्लो भएछ दाल।
तपाईँले अघि नै फर्स्ट सुरुमा माथि हाल्नु भयो नि, नचलाइकन।
बाक्लो म त दाल रातो त बाक्लो खानु मन पर्दैन। उयो माथि माथि पातलो थियो, मुनिको त पातलो बाक्लो, बाक्लो त पटक्कै खानु मन पर्दैन। वाउ, मिठो भयो।
मिठो।
ल यो त चाटेर खाने हो नि। दाल पनि सक्थ्यो तर बाक्लो भएर नखाने।
मलाई पानी पास गर्नु न।
तिमी यो ग्रेभी खाऊ न, मासु नछोड खाऊ। भात खानु थोरै ल्याइदिउँ।
नै, मलाई खान्न।
आइया।
उसको फेरि ऐया भनेर भएको छ हौ, सुई लगाएर।
3 किलो भात खान्छ होइन?
अनि दुखिहाल्छ नि त्यो त फेरि। अनि यो लेस अलिक देखाउन त अनि।
म त धेरै खान्छ त्यत्रो भात सबै मासु भात खाएर।
अनि कस्तो मासु नखाएको त अनि? ल म त खान्छु है। सोप लगाएको कुकुरीका कति मिठो हुन्छ नि।
कस्तो मिठो भयो। दामी भयो। कति धेरै खायो है। खाइसकेर त लामो सास फेर्नु हुँदैन भन्छ।
ल सानोले चाहिँ रिचायो, कान्छीले चाहिँ
एक पिस। एक पिस पनि होइन, आधी।
म त्यो रिचाएन। ल दाल पिउ न, त्यति त पिउ, राम्रो हुन्छ पिउ त।
नै नै।
खाऊ।
पिउनु तपाईँ दाल।
के यहाँ छ लौ,
खानु खानु खानु।
पिउ न।
तपाईँ खानु न।
नै म त पिउँदिनँ, मन पर्दैन।
अब चाहिँ नखाने अरे अनि।
तिमी पिउँदैछ त, मलाई पिउनु मन पर्दैन दाल त।
नै अगायो नि त अब त।
भातमा मात्रै सरम सरम दाँत यस्तो उछिटेको छ कि अनि खानु पनि असजिलो हुन्छ मेरो हजुरहरू, गाह्रो छ हौ शान्तिलाई। कान्छी दिदी फेरि हाँस्छ क्या।
म खान सक्दिनँ यो लेमन त।
मैले यहाँ मात्रै होइन, अफिसमा पनि खान्छु है, काट्दै खान्छु। यो क्यामेरा मात्रै होइन, पानी पनि छैन। पानी बेसी खानुपर्छ, अलिक पानी ल्याउँछु ल।
अब लु बाई बाई भनौँ न।
अब कान्छीले पानी पनि खान्दिँदैन मेरो हजुरहरू।
अनि त्यसपछि खानु।
लु तिमी बाई बाई भन नि त, लु त तिमी भन ल बाई बाई।
कहाँ? अब बाई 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 भन्ने अनि उठ्ने एकैचोटि।
त्यो पनि सही हो त, सही हो नि त, तर पानी खाउँ भनेर नि। ल मेरो हजुरहरू तपाईँसँग छुट्छौँ ल, कान्छी जान्दैन, मलाई त फेरि पानी बेसरी खानुपर्छ हो, एकदम घैँटे मान्छे हो कि म, त्यही भएर ल ल तपाईँहरूसँग छुट्छौँ। खाँदा त असोज भयो भने जहिले पनि दिदीले त यही भन्ने हो, फेरि सुन्दा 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 यस्तो यही मात्रै बोलेको दिदीले नभन्नुहोस् ल, किनभने मान्छे हो नि त। अनि फेरि दिदी त गज्जङ र गुजुङ र मचङ र मुचुङ खाने हो कि, दायाँ बायाँ हेर्ने चलन छैन, यहाँ दिएपछि दिएको दिएको गर्ने हो। अनि खाँदा जाँदाखेरि असोज हुन्छ नि कति मेरो परिवारहरूलाई। अनि दिदीले माफी माग्नु भएको छ भनेर उहाँहरूलाई पनि माफी त दिनु होला नि भन्ने जस्तो लाग्छ। र म जहिले पनि खाना खाएको जहिले पनि भिडियोको इन्डिङमा चाहिँ है, एन्डमा चाहिँ मैले जहिले पनि तपाईँहरूसँग चाहिँ माफी चाहन्छु है। मलाई एकदमै हृदयबाट माफ दिनु, अनि कान्छीलाई पनि माफ दिनु ल, माफ दिनुहोस्। होइन हो नि, गरम गरम खान्छ अब कतिले त अब सरलक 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 खानु, हामी त म त जान्दिनँ, म त गरम गरम अगाडि आएपछि त फेरि सेलाइ जान्छ भनेपछि त सेलाइ जस्तो लाग्छ, अनि गरम गरम खाइहाल्छु ल। ल तपाईँहरूसँग छुट्छौँ, फेरि अन्तिममा पनि खाँदा त असहज भयो जस्तो भयो भने तपाईँहरूसँग फेरि माफी चाहँदै कान्छी दिदी अनि सानो दिदी पनि तपाईँहरूसँग छुट्छौँ ल। अब यो भिडियो मार्फत तपाईँहरूसँग है, चाउ।
बाई।